सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्रसिंह ऐरीले नेपाल प्रिमियर लिग एनपीएलमा कार पुरस्कार पाएका छन्। आफ्नो नेतृत्वमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याएका दिपेन्द्रले टिम उपविजेता बने पनि व्यक्तिगत उपलब्धि भने हात पारे। उनले एनपीएलको नेपाली खेलाडीतर्फ प्लेयर अफ the series बन्दै अमोडा ई 5 कार पुरस्कार प्राप्त गरेका हुन्। ललित राजवंशी, रोहित पौडेल पनि कारको होडमा भए पनि दिपेन्द्रले बाजी मारे। टिमले उपाधि जित्न नसके पनि दिपेन्द्रले कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङ तीन क्षेत्रमा उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेका थिए। कप्तान भए पनि बिना दबाब खेल्ने र आवश्यक परेका बेला ब्याटिङ, बलिङ र फिल्डिङ जता पनि तयार हुने खेलाडी हुन्। क्वालिफायर वानमा सुदूरले जनकपुरलाई हराए पनि प्लेयर अफ the match बनेका सुदूरका खेलाडी विनोद भण्डारीले पनि दिपेन्द्र नै अहिले बेस्ट प्लेयर भएको बताएका थिए। दिपेन्द्रले एनपीएलमा 9 खेल खेल्दा एक अर्धशतक सहित 227 रन बनाए। उनले पहिलो खेलमै विराटनगर विरुद्ध अवजित 47 रन बनाउँदै प्लेयर अफ the match बनेका थिए। त्यसपछि उनले टिमको अवस्था अनुसार ब्याटिङ पोजिसन चेन्ज गरेर ब्याटिङ गरे। काठमाडौँ गोर्खास विरुद्ध 46 रन बनाएका उनले लुम्बिनी विरुद्ध अवजित 43 रन जोडे। चितवन विरुद्ध 1 रनमा आउट भएका उनले जनकपुर विरुद्ध खाता खोल्न सकेनन्। पोखरा विरुद्ध 20, कर्णाली विरुद्ध 38 रन बनाए। क्वालिफायर वानमा जनकपुर विरुद्ध 20 रन बनाएका थिए। साथै उनले जनकपुर विरुद्ध 3 विकेट समेत लिए, जुन उनको बेस्ट बलिङ फिगर समेत हो। दिपेन्द्र बलिङमा 9 खेलमा कुल 9 विकेट नै लिए। फाइनलमा भने दिपेन्द्र चल्न सकेनन्। उनले ब्याटिङमा 9 रनमा आउट हुँदा बलिङमा 1 विकेट मात्र लिएका थिए। त्यस्तै प्लेयर अफ the tournament सुदूरपश्चिमका सेफ अली जैब पाए। उनले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगिताको उत्कृष्ट बलर ललित राजवंशी भने उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। उदयमान खेलाडी कर्णाली एक्सका विपिन प्रसादले पाए। उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति पाएका छन्। त्यस्तै energetic player of the tournament जनकपुरका जिम्मी निसमले पाए। उनले 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। म्याक्सिमम चौका अवार्ड लाहिरु मिलान्थाले पाएका छन्। Fair player award Lumbini Lions टिमले प्राप्त गरेको छ।